एकजना सालुमसङ हुनुपर्छ, बुढाउली बुढाउली भन्छ। र वात्तङ चाहिँ किन भन्दाखेरि वात्तङ चाहिँ फेरि सालुमसङ चाहिँ अर्को थरी अर्को पाछाको हुन्छ, तर वात्तङ चाहिँ आफ्नै कुलको हुनुपर्छ। कारण हामी मरेको मान्छेलाई बाटोमा आउँदाखेरि पारो जान्छ, पारो जाँदाखेरि हामी फर्केर कोही बेला आउनु सक्दैन। हाम्रो शरीर चाहिँ त्यहाँ लडिरहेको हुन्छ, हाम्रो आत्मा कहाँ पुगिरहेको हुन्छ, त्यतिखेर आउनु नसक्दाखेरि चाहिँ हाम्रो कुलको एकजना वात्तङले चाहिँ आफ्नो अब बडा देवा काका बाङा को हुनुहुन्छ उहाँले चाहिँ आफ्नो भाषामा फलाक्दै फलाक्दै तिम्रो जग्गा यहाँ छ है, तिमी यहाँ फर्केर आउनुपर्छ है, तिमी तिम्रो सुक्तुलुङमा फर्केर आउनुपर्छ है भनेर फलाक्नु भएपछि चाहिँ हामी फर्केर आउनु सक्छ। त्यसको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ सालुमसङ र वात्तङ है। त्यहाँदेखिको अब हामीलाई चिन्ताहरूमा अब डाइरेक्ट फोन गरेर ल आज चिन्ता छ, मेरो घरमा मान्छे यस्तो भयो, यस्तो अशुभ कार्य छ, तिमी आएर गरिदेऊ है भनेर पनि भएन है। अनि हाम्रो चाहिँ के चलन के दस्तुर छ भन्दाखेरि चाहिँ अब हाम्रो त हिङमावा चल्छ, कतिले आराखा पनि भन्छ, चाउनेले आराखा भन्छ है। आराखा बेछुक अदुवा है अक्षताहरू ल्याएर मेरो घरमा डाइरेक्ट आउने होइन। किन वात्तङ चाहिँदो रहेछ भन्दा त्यहाँ पनि छ, वात्तङको घरमा पहिला जान्छ। हाम्रो चाहिँ एकदमै रितिरिवाज चाहिँ त्यस्तो छ कि रिदुम पादुम चाहिँ त्यस्तो छ कि रिदुम थाप्सङ चाहिँ त्यस्तो छ।
अँ अँ अँ
अनि हाम्रो मेरो घरमा डाइरेक्ट आउँदैन है, मेरो वात्तङ बाङा, मेरो त बाङा हुनुहुन्छ वात्तङ, वात्तङको घरमा जानुहुन्छ र त्यहाँनिर वात्तङलाई थाप्सङ राख्नुहुन्छ र भन्नुहुन्छ हाम्रो घरमा चाहिँ यस्तो यस्तो भएको छ, अशुभ कार्य भएको छ र यसमा चाहिँ यस्तो यस्तोको लागि चाहिँ हामी चाहिँ चिन्ताको लागि तपाईँहरूलाई निम्तो दिनु आएको हो भनेर भन्नुहुन्छ वात्तङलाई है।
उम्, उम्,
त्यो अनुरोध।
त्यसपछि चाहिँ वात्तङले फेरि उहाँहरूलाई लिएर माङपा अथवा माङमा को को हुनुहुन्छ उहाँको घरमा जानु पर्यो र भन्नुहुन्छ फेरि वात्तङले ल है तिमीलाई चाहिँ यो थुम, थुम भनेको त अब जग्गा बुझिहाल्नुभयो, यो जग्गाबाट चाहिँ यस्तो कामको लागि तिमीलाई निम्ताउनुको लागि चाहिँ यहाँ थाप्सङ हिँडिराखेर निम्ताउँदैछ, के गर्नु पर्ने हो त भनेर भन्नुहुन्छ।
अँ
त्यसपछि फेरि मैले डाइरेक्टली हुन्छ म गरिदिन्छु भन्नु भएन, पहिला मैले त्यो आराखा है हिङमावा जे पनि बेछुक अदुवाहरू हुन्छ त्यसमा मैले जोखाना हेर्नु पर्यो के रहेछ त, जोखाना फुटाएपछि यस्तो यस्तो रहेछ त भनिसकेपछि फेरि मैले डाइरेक्टली हुन्छ म आएर गरिदिन्छु भन्नु भएन।
अँ
फेरि मैले वात्तङलाई सोध्नु पर्यो त्यतिखेर, किनभने मभन्दा ठुलो वात्तङ हो नि त, के गर्नुपर्ने हो त भनेर वात्तङलाई सोद्धा वात्तङले अब यसरी थाप्सङ हिँडी नै गरिसकेपछि हाम्रो अब संस्कार नै यसरी गरिसकेपछि रिदुम थाप्सुङ नै गरिसकेपछि नाइनास्ती भन्नु भएन, जाउँ न त भनिसक्नु भएपछि चाहिँ हामीले त्यो थाप्सङलाई एक्सेप्ट गरेर ल तपाईँको थाप्सङलाई मैले छुएँ, तपाईँले बोलाउनु भएको दिन तोक्नु भएको दिनमा चाहिँ हामी आएर तपाईँको त्यो कार्य चाहिँ गरिदिन्छौँ भनेर भन्छ।
अँ अँ
त्यस्तो छ हाम्रो रिदुम थाप्सङ चाहिँ राईको चाहिँ एकदमै
अँ
अँ हो, त्यही हो नि, त्यसरी नै जान्छ गर्नु चाहिँ।
सुन्यो भने चाहिँ बुझ्यो भने हजुर
हाम्रो पनि पालो घर गाउँतिर बोलाउनु जाँदाखेरि धार्मिक बोलाउनु जाँदाखेरि घरको रीत अनुसार।
त्यसरी हो। तर अहिले चाहिँ जमाना के भइगएको छ भन्दाखेरि चाहिँ कस्तो भइसकेको छ भने अहिले जमाना चाहिँ उल्टा भइसकेको छ, हजुरहरूलाई थाहा छ कि छैन। अब बेसी त्यो उयो भएर पनि होला फोनबाट ल है मेरो घर, म चाहिँ तर त्यस्तोमा हिँड्दिनँ है, म मान्छे सानो भए पनि म तपाईँहरूको एजमा पुगेको छुइनँ भने पनि म चाहिँ मौलिक पछ्याउने मान्छे है, म चाहिँ मौलिक पछ्याउने, मेरो बाजे दिवा पुर्खाले जे गर्नुभएको छ त्यसमा म हिँड्ने मान्छे, नहिँड्नेलाई पनि घिसाउने मान्छे चाहिँ म चाहिँ त्यसरी फोनबाट ल है आइज है भन्दा जाँदिनँ।
अँ अँ अँ
तर हाम्रो चाहिँ अहिले धेरै चाहिँ हजुर धेरै चाहिँ म चाहिँ अब त्यो विधि विधानमै जान्छु, किन मेरो बाजे पुर्खाले त्यो गरेर आएको हो नि त, भनेपछि मैले त्यो गर्नुपर्छ।
नियमबद्ध तरिकाले जानु पर्यो। अँ अँ
अँ
तर अहिले चाहिँ के भएको छ भन्दाखेरि समयअनुसार मान्छे चल्नु थालेको छ। ल है माङपा आज मेरो घरमा यस्तो भयो आइदेऊ है भन्यो भने माङपाले हुन्छ भन्छ जान्छ। अहिले चाहिँ जमाना त्यस्तो छ। तर मेरो चाहिँ यो मैले किन भनेँ भन्दा चाहिँ म चाहिँ एउटा माङमा हुनुभन्दा अगाडि एउटा जातीय प्रेमी है, म मेरो जात धर्म संस्कारलाई माया गर्ने र त्यसलाई फलो गर्ने मान्छे।
उम्,
अन्त अहिले मैले किन यस्तो भन्दैछु भन्दा त्यो चाहिँ नहोइदिए त हुने भन्ने खालको मेरो गुनासो के त, राईहरूलाई
अँ
उम्,
गुनासो, त्यस्तो चाहिँ नगरिदिएको भए हुने।
अँ
जुन चाहिँ हाम्रो बाजे पुर्खा दिवाहरूले गर्दै ल्याएको दस्तुरहरू रीतिरिवाजहरू छ त्यहीलाई चाहिँ अप्नाएको भए हुने भन्ने चाहिँ मलाई लाग्छ। अब तपाईँहरू सबै क्यामेरा अन गरिराख्नु भएको छ, कहाँ कहाँ दुनियाँले देख्छ होला, थुम थुममा जग्गा जग्गामा भएको राईहरूले हेरोस् बुझोस् भनेर चाहिँ मैले यो अलिकति कुरा राखिदिएको होइन।
ठिकै हो, ठिकै हो, भन्नुहोस् न, भन्नु पऱ्यो।
बुझाउनु पऱ्यो नि त, नबुझ्नेलाई बुझाउनु पऱ्यो नि त होइन, हो कि होइन भन्नुहोस् त। सबै अब कुनै कुनै जग्गामा त राईहरू एक्सपर्ट छ, धेरै जान्ने छ, तर कुनै कुनै जग्गामा राईहरू यस्तो पनि छ कि यो तिनचुला के हो भन्ने राईहरू पनि छ है।
उम्, हो।
किन भन्दा चाहिँ उनीहरूले सानैदेखि त्यो ज्ञान पाएन, आफ्नो संस्कार रीतिरिवाज उनीहरूले ज्ञान नपाउँदाखेरि उनीहरू अहिले अन्धकारमा छ नि त होइन।
उम्,
त्यसले गर्दाखेरि चाहिँ म चाहिँ सधैँ यस्तो भन्ने गर्छु कि सिकोस् जानोस् भन्ने गर्छु। अनि मैले पनि पेज चलाउँछु, मेरो पनि पेजमा यही खालि मेरो यही हुन्छ कुरा, किनभने चाहिँ यो सोसियल मिडिया मार्फत चाहिँ जाओस् के, त्यो नबुझेको राईहरूमा जाओस् र सिकोस् भन्ने लाग्छ।
कतिपय आफ्नो थलो छोडेर गएकोहरू छ नि, तिनीहरूलाई थाहा छैन नि त यो चुला बारेमा, थाहा छैन नि तिनीहरूलाई।
हजुर, बाहिरतिर पनि छ हो नि, बाहिरतिर छ, बाहिरतिर छ। प्रायः नेपालबाट चाहिँ एकदमै बाहिर ज्यादा रहेछ हौ। यस्तो अब कमेन्टहरू गर्नुहुन्छ, हामी नेपालको हो तर युकेमा छौँ, युकेबाट हेर्दैछौँ है भनिराख्नु भएको हुन्छ, कोहीले कताबाट हेर्दैछौँ भनिराख्नु भएको हुन्छ, प्रायः त्यस्तो छ नि त। अन्त उहाँहरूले पनि सिकोस् जानोस् भन्ने चाहिँ मलाई लाग्छ क्या।
सही हो।
हामी राई मात्रै होइन, तर अन्य जाति अब तपाईँहरूले पनि हेर्नुहुन्छ होला है, आफ्नो संस्कार रीतिथिति भनेको चाहिँ यसरी बुझाइराख्नुपर्छ क्या, सुनाइराख्नुपर्छ। आफूसँग सीमित जोगेर गयो भने भोलिको दिनमा भावी पिँढी आउने नानीहरूले बुझ्दैन जान्दैन।
हो, बुझ्दैन जान्दैन,
अनि हामीले सिकाइरहेको छ भने भोलि त्यो नानीले आउने नानीहरूलाई सिकाउँछ।
फलो गरिदिन्छ नि, फलो गरिदिन्छ।
हामी हजुर हाम्रो मात्रै होइन सबैको, म चाहिँ यही भन्छु क्या।
सही हो तपाईँले भन्नुभएको। कति बजीसम्म यहाँ बस्नुहुन्छ त?
म 5 बजीसम्म,
ए
बिहानदेखि 5 बजीसम्म बस्छु। आज मेरो बिमारीहरू आउनेवाला थियो, आउनु भएन, सायद बाटोहरू बिग्रियो होला। आज यहाँ सायाचोङमा शिर उठाउने गरिदिनु पर्ने थियो, त्यो एकजना बिमारीको आउनु भएन।
ए
खोक्नु पनि आउँछ त्यसो भए है मान्छेहरू बिमारी।
आउनुहुन्छ नि, धेरै आउनुहुन्छ।
फुक्नु पूजा गर्नु चाहिँ सबै जातको आउँदा हुन्छ कि तपाईँलाई?
सबै जातको लागि यहाँनिर यो चाहिँ तपाईँको सार्वजनिक हो, यहाँनिर राई मात्रै आउनुपर्छ भन्ने छैन, यहाँ सबै जातलाई चाहिँ आउनु
बिरामी भएन चाहिँ जो पनि आउनु भयो।
बिरामी यो दुःख आयो भने हर कुरा तपाईँले हर सबै जो मान्छे आउँछ गरिदिनुहुन्छ।
सबै त्यो हामीलाई हाम्रो पुर्खाहरूले राईलाई मात्रै गर, अरू जातिले नगर भन्नुभएको छैन नि त। हामीलाई चाहिँ धर्मगुरु किन बनाइएको हो भने धर्म गर, तैँले चाहिँ धर्म गर है, तँलाई यो ज्ञान चाहिँ यसको लागि दिएको है भनेर भन्नुभएको छ नि त। त्यही भएर हामी त्यो जातहरू चाहिँ गर्दैन। हामी जो पनि आउँछ यहाँ अब नेपालीबाट भन्नुपर्दाखेरि मन्दिर भनौँ, तर हाम्रो राई कुराबाट भन्दा माङ्खिम है, मन्दिर र माङ्खिम सेमै हो, तर हाम्रो चाहिँ अब हामी चाहिँ यो जग्गालाई चाहिँ माङ्खिम भन्छौँ, पूजा गर्ने घर है हामी चाहिँ भन्छौँ। यो घरमा चाहिँ जो कोही पनि आउनुभयो भने चाहिँ नआइज भन्दैन हामी है, त्यस्तो छ। अझै हाम्रो कति मान्छेहरू अब अन्य जातिको मान्छेहरू बिचरा है धेरै बार्ने हुन्छ है, जस्तै अब छेत्री बाहुन भयो, मासु अब छेत्री बाहुन भयो, अब उनीहरू कोही छेत्रीहरूले त मासुहरू खान्छ नि होइन, बाहुनले नखाए पनि कतिले भन्छ मासु खाएको छौँ आउनु हुँदैन। अब त्यो नियम कानुन उहाँहरूको अर्कै हुन्छ नि त, मासु खाएको छु आउनु हुँदैन, त्यस्तो छैन हाम्रो। मासु खाएको छ आऊ केही हुँदैन, हामी त्यस्तो छैन हाम्रोमा चाहिँ। कतिले फेरि दैलोमा उठ्नुहुन्छ, आउनु मन हुन्छ, मैले बुझिरहेको हुन्छु, आउनुहोस् भन्यो भने म जुठो जिउमा छु आउनु हुँदैन, तर त्यस्तो छैन हाम्रो। हाम्रो चाहिँ किनभने हाम्रो चाहिँ हामी चाहिँ त्यो हाम्रो माङहरूलाई पनि मासु मांस चढाउने, चाबक्सी चढाउने है, खाएर आउँदा केही पनि हुँदैन। र जुठो जिउको कुरा गर्नुपर्दा हामी चाहिँ पहिला आमा मान्छौँ, मामा सुम्निमा पापा पारुहाङ भनेर आमा मान्छौँ। अन्त त्यसले गर्दा त्यो कुरालाई पनि हाम्रो रोकथाम छैन। आउनुहोस्, बिमारी छ त आउनुहोस्, किन होइन त्यो कुराले किन तपाईँ अझै तकलिफमा बस्नुहुन्छ भन्ने हाम्रो चाहिँ विचार। यहाँ सबैलाई नै आउनु चाहिँ छ।
सेफ्टी छैन।
पहिला मैले त पढेको थिएँ कि राई जातिको जगेर्ना गरेको छ यहाँ भनेर, त्यही ठाउँमा आज आइपुग्नु पाएँ है, तपाईँलाई आज भेट्नु पाएँ होइन, अझ धेरै खुसी लागिरहेको छ कि।
हजुर, यत्रो धेरै टाढोबाट आउनुभएछ, तपाईँहरूलाई पनि घरिघरि आलानी।
हामी त धेरै जानेर धेरै बुझेर आएको होइन नि, हिसाब किताब गर्नु खोज्नुलाई होइन, अचानकमा आइपुग्यो यहाँ।
होइन, अब सबैले जन्मै जानिदिएको हुँदैन, नजानेको कुराहरू यस्तो नि फेरि अब तपाईँहरू एजमा मभन्दा ठुलो, तर यसमा ज्ञानको कुरा गर्नु पर्दाखेरि चाहिँ सानो मान्छेको कुराबाट पनि ज्ञान पाउँछ है, ठुलो
हजुर।
पाइन्छ पाइन्छ।
मान्छेको कुराबाट मात्रै ज्ञान पाउँदैन। अब तपाईँ र ममा एजमा त म तपाईँहरूको त छोरी हो नि त, तर छोरीको कुराबाट पनि केही न केही ज्ञान त पाउँछ नि है, बाबुकोबाट मात्रै पाउने होइन नि त, त्यस्तो हो।
छोरी समान पाइन्छ।
अनि म चाहिँ सबैलाई यस्तो कुरा भन्ने गर्छु, त्यो आफूमा ज्ञान छ त्यो घमण्ड गर्ने आउँदैन मलाई चाहिँ, बाँड्नुपर्छ।
होइन, ज्ञान छ भने बाँड्नुपर्छ सबैजनालाई होइन, सिकोस् न होइन, सिक्नुपर्छ।
हजुर, सिकोस्।
ज्वाइँ सोध्नुहोस् है, केही छ भने तपाईँको मनमा
केही छैन, मेरो केही छैन, तपाईँले सोध्नुभयो त्यही हो। त्यसको बारेमा चाहिँ मैले चाहिँ यो बारेमा चाहिँ मलाई पहिला त्यो मैले युट्युबमै त्यो हेरेको थिएँ कि, अनि त्यो गरेर गर्दाखेरि आउनु चाहिँ एकदम मन भइरहेको थियो कि, अनि आइयो।
माङमा सोध्नुहोस् है।
आज चाहिँ जुरेछ।
आज पुरा भयो।
हो, आज जुरे यो ठाउँमा चाहिँ म
आज धन्नले त्यो हाम्रो त्यो भाइ रहेछ कि होटलको भाइले, अनि यहाँ देखाइदिएर, अनि त्यो भाइ तल बसेछ, हामी मात्रै आएको छौँ माथि।
ए हजुर, ए हजुर, राम्रो
यही ठाउँ आउँछु भनेर हामी चाहिँ नेपालबाट आएको।
तपाईँहरूलाई माङले बोलाएको, माङले आऊ
हो।
हामी यहाँ घुम्दै घुम्दै चेरापुन्जीबाट आएको क्या, घुम्दै घुम्दै।
हामी अब जस्तै कति मान्छेहरू है के अरे धामहरू है कस्तो टाढो टाढो जानुहुन्छ, कस्तो टाढो टाढो हिँडेर जानुहुन्छ।
हो, जान्छ त।
अनि हामी राई त अब हामी तपाईँहरू राई भएर चाहिँ अलिकति तेलकोपदेखि एक दुई कल्ला चढेर आउनु त सक्नै पऱ्यो नि त,
हो।
सक्नुपर्छ।
कस्तो कस्तो टाढो त जानुहुन्छ भने त होइन।
हो नि।
अब यत्रो त आउनुभयो।
अब हेर्नु त्यो ताप्लेजुङ हेर्नु कति घन्टा हिँड्नुपर्छ त्यो उकालोमा है, त्यस्तो जान्छ मान्छेहरू।
मलाई चाहिँ म चाहिँ हुनु चाहिँ अब नेपाल चाहिँ म आएको छुइनँ, तर पनि अब यहाँबाट अलिकति समय पाएँ भने चाहिँ साल्पा सिलिचुङ चाहिँ मेरो जाने इच्छा छ है।
जानुपर्छ, जानुपर्छ नि तपाईँ
अनि साल्पा सिलिचुङमा अहिले जति पनि कार्यहरू भइरहेको छ हाम्रो मूलघरे कान्छाज्यूहरूसँग म एड छु र हामीले पनि आफूले सके भरसक त्यहाँको निम्ति चाहिँ हामीले पनि डोनेसनहरू गरेको थियौँ।
भुटान जिल्लामा पर्छ साल्पा सिलिचुङ चाहिँ त्यहाँ पहिला उत्पत्ति भएको अरे। जस्तो तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
यही हाम्रो गान्तोकको।
र त्यो जग्गामा अब हामी चिन्ता बस्दाखेरि हामी जानु त जान्छ, हाम्रो आत्मा त पुग्छ, आत्मा त पुगिसकेको छ, पहिल्यै घुमिसकेको छ, तर पनि आफ्नो पैतालालाई पनि लानु मन छ कुनै दिन यहाँबाट।
ए यहीँ हुनुहुन्छ तपाईँहरू? त्यहाँ पाइला टेक्नु मन छ?
हजुर, यहाँबाट हजुर त्यो जग्गा चाहिँ हामी किरावा किराँतीहरूको लागि चाहिँ एकदमै पवित्र जग्गा, मुन्दुमी स्थल भन्छ नि त, त्यहाँनिर नपाएको कुरा पनि पाउँछ हामीले।
उत्पत्ति भएको जग्गा है त्यही।
अब म एउटा माङमा त भएँ, अब मेरो चाहिँ भन्नु के छ भने चाहिँ तपाईँहरूको भिडियोबाट अरूले सिकोस् कि एउटा माङपा माङमा भन्छौँ है हामी चाहिँ, धर्म यो के भन्छ तपाईँहरूले त महाकाली भन्नुहुन्छ होला है, अन्त हाम्रो चाहिँ माङपा माङमा भन्नुहुन्छ।
हजुर।
र कतिपय माङपा माङमाहरू चाहिँ कस्तो खालके हुनुहुन्छ भने चाहिँ अब म माङमा भएँ, म सर्वज्ञानी भएँ, पुरा ज्ञान छ मेरो भनेर चाहिँ के अरे फुर्किन्छ नि, तर म चाहिँ त्यस्तोमा पर्दिनँ है। म एउटा माङमा त भएँ, मैले जामा सबै सायाबुङ सबै मेरो पुर्खाहरूले दिनुभयो है, तर म अझै पनि अज्ञानी छु भन्ने चाहिँ मलाई लाग्छ। म जबसम्म म जिउँदो हुन्छु तबसम्म मैले मेरो मुन्दुम मेरो ज्ञान खोज्नुपर्छ भन्ने चाहिँ मेरो सोच, मेरो विचार है। अनि त्यसको लागि चाहिँ किन म साल्पा सिलिचुङ जान्छु भन्दैछु भन्दाखेरि चाहिँ त्यहाँ गएर पनि अझै मैले खोज्नु छ क्या। अब म यत्रो ठुलो जग्गा बसिरहेको छु, दुनियाँ म गाउँ थुम थुममा गएर चरचिन्ता गरिरहेको छु, दुनियाँ मरेको मान्छेहरूलाई बाटो लगाइरहेको छु, दुनियाँ बिमारीहरूलाई मैले गरिरहेको छु, तर पनि म अज्ञानी छु भन्ने चाहिँ मलाई लाग्छ है। म जिउँदो भएसम्म मैले मेरो ज्ञान अझै पनि खोज्नुपर्छ। काहीँ न काहीँ पुर्खाहरूले मेरो दिवा बाजेहरूले यता उता कुना कुप्चातिर लुकाइरहेको छ क्या, त्यसलाई चाहिँ खोज्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि त्यो जग्गामा जान्छु र अझै पनि कुछ पाउँछु भन्ने चाहिँ मलाई लाग्छ नि।
हो, जानुपर्छ,
र अरू म सबैलाई त्यही भन्ने गर्छु। अब ठुलो माङपा माङमाहरूलाई त भन्नु पनि भरे त खुकुरीभन्दा पर्दा लाग्ने भइस् भन्छ, त्यसले गर्दा आफूभन्दा सानोलाई चाहिँ म यही कुराहरू भन्ने गर्छु।
हाम्रो समाजमा त्यस्तो छ नि त है।
हजुर, आफूभन्दा सानो माङपा माङमालाई चाहिँ म यही भन्ने गर्छु, तिमीहरूले दियो कलश खाए पनि माला धरान थापे पनि तिमीहरू एउटा माङपा माङमा भइसके पनि तर कहिले पनि नफुर्किनु है।
ठुलो ठुलो
हामी सानो भएर खोज्दै नै लानुपर्छ है, हामी कहिले पनि परिपक्व भएको हुँदैन है भन्ने चाहिँ मभन्दा सानो माङपा माङमालाई चाहिँ गर्छु, बिजुवा धामी साथीलाई भन्ने गर्छु। तर आफूभन्दा ठुलोलाई भने त त्यही अनि त खुकुरीभन्दा कर्दा लाग्ने भइस् भन्छ, अन्त मुख बन्द पाऱ्यो बस्यो हो, सिङ जुधाउनु भएन, त्यस्तो पो छ हाम्रो त।
हो। ल ल, जानुहोस् साल्पा सिलिचुङ।
हजुर, अनि भोजपुर
त्यहाँ त धेरै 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 यस्तो माङपाहरू जान्छ नि त।
जानै पर्छ नि हामी। अब यस्तो यस्तो हुनु त अब हामी चर्चिन्ता गर्दै जाँदाखेरि यो मान्छे बाटोमा आउँदाखेरि साल्पा सिलिचुङ नपुगी त हुँदैन नै, तर अब आत्मा त गइसक्यो नि, तर हामी पनि त पुग्नुपर्छ भन्ने। अनि भोजपुरमा धेरैजनाले मलाई चिन्नुहुन्छ भोजपुरबाट, अनि उहाँहरूले मलाई पर्सनली म्यासेज पनि गर्नुहुन्छ। अब म धेरै भिडियोमा भन्ने गर्छु नि त, म कुनै दिन आउँछु साल्पा सिलिचुङ भनेर। अनि भोजपुरबाट के भन्नुहुन्छ, माङमा आउनुभयो भने चाहिँ खबर गरेर आउनुहोस् है, मेरै घरमा बसाउँछु है, म मेरो घरमा राखेर म तपाईँलाई लान्छु, त्यहाँ बाजे धेरै हुनुहुन्छ क्या, आउनुहोस् है भन्नुहुन्छ। अनि मैले जिस्केर राख्नुहुन्छ त भनेर भन्छु कि तपाईँ जस्तो धर्मगुरुलाई नराख्नु भन्नुहुन्छ भोजपुरबाट चाहिँ। धेरै नेपालबाट हेर्नुहुन्छ।
जानुपर्छ।
हजुर, तपाईँहरू त नेपालकै हुनुहुन्छ, नजिकै पर्छ होला।
हाम्रोबाट नजिकै पर्छ।
हाम्रोबाट पनि अब नजिक त नजिकै हो नि, तर टाइमले गर्दाखेरि अलिकति। तर अब एक दिन एक दिन त अब मामा सुम्निमा पापा पारुहाङको आशीर्वाद भयो भनेर उहाँहरूले जाए भनेर दिन तोकिदियो भने त पुगिन्छ।
तपाईँहरू चाहिँ फर्स्टपटक आउनुभएको?
होइन, हामी त आइबस्छौँ, हामी त यहीँ पारी हो कि।
हामी यहीँ गान्तोक, यहीँ
ए।
यहाँ माङ्खिम यहाँ आउनु चाहिँ पुरा मनपर्छ क्या, यो यसरी लिपेको एउटा पोजिटिभ भाइब यस्तो छ, मलाई पुरा राम्रो लाग्छ।
राम्रो लाग्छ, मनमा शान्ति लाग्यो यहाँ आउँदाखेरि।
यहाँनिर हेर्दाखेरि केही पनि छैन है। जस्तै तपाईँहरू हिन्दूको मन मन्दिर यत्रो यत्रो स्ट्याचु हुन्छ है शिवजी पार्वतीको, अनि त्यहाँ जाँदाखेरि तपाईँहरूलाई त्यो देख्दाखेरि चाहिँ पक्का भगवान् छ भन्ने लाग्छ कि लाग्दैन?
हजुर। अँ,
लाग्छ नि त है।
लाग्छ नि।
तर यहाँ आउँदाखेरि केही पनि छैन, केही पनि छैन तपाईँहरू दिमागमा हुन्छ होला यहाँ केही छैन भनेर, तर यहाँ छ है।
अँ, होइन, पोजिटिभ भाइब्स छ नि त।
हजुर, यहाँ
एनर्जी।
मन शान्ति लाग्छ यहाँ आएर,
पोजिटिभ भाइब आउनुको लागि नै नि यहाँनिर धेरै छ।
अँ,
तर हामी अब त्यो हामी त स्ट्याचु राख्दैन नि त, धेरै छ।
उम्, उम्,
अन्त हाम्रो यो तिनवटा लुङमा, तिनवटा ढुङ्गामा पनि हामीले राखेका छौँ देवी देवताहरू, बुझ्नुभयो।
अँ,
अनि हामी चाहिँ यो दियोहरूमा हामीले चाहिँ एउटा उयो मात्रै गर्छ नि त, एउटा चिनो मात्रै राख्छ।
अँ, हजुर।
दियोहरू जुन जुन बालेको छ त्यहाँनिर चाहिँ पक्कै पनि छ नि देवी देवताहरू। त्यही भएर यहाँ आउँदाखेरि शान्ति लाग्छ है,
उम्,
एकदम शान्ति लाग्छ।
शान्ति लाग्छ। यहाँनिर अब मैले उपकार गर्दाखेरि पनि त यहाँको देवी देउताहरूलाई नै पुकारेर उपकार गरेको हुन्छु र त उहाँहरूलाई लाग्छ र जाति हुन्छ त।
उम्, हजुर,
अनि बाहिरबाट आउने जुन चाहिँ भैयाहरू हुन्छ नि, भैयाहरूले चाहिँ यहाँ आएर अस्ति चाहिँ यस्तो, म चाहिँ उहाँ लिप्दै थिएँ कि म आफै लिप्छु नि त, यस्तो दिदी यो भूतका मन्दिर है।
हजुर।
अब उहाँहरू पनि हिन्दू है, हिन्दू उहाँहरू चाहिँ उयो जसलाई पन्जाबी जस्तो लाग्यो, यस्तोमा पगडी लाउनु भएको थियो।
अँ, अँ,
अनि बिचरा यहाँ पस्नुभयो, अँध्यारो देख्यो, माटो लिपेको देख्यो हो। अन्त दिदी यो भूतका मन्दिर है भन्नु थाल्यो। हुनु त अब हामीले त त्यही मरेकोलाई नै त पुकार्छौँ, कसरी भन्नुहोस् त।
त्यही त हो, त्यही त हो।
हाम्रो बाउबाजेहरू जति पनि बितेर जानुहुन्छ हाम्रो चाहिँ तिन चुलामा राख्छ नि त यो तिन चुला, तर यहाँ चाहिँ होइन, जस्तो हाम्रो घर घरमा हुन्छ आफ्नो पर्सनली चुला, हाम्रो घर घरमा हुन्छ यस्तो।
हजुर। उम्,
त्यसमा चाहिँ हामीले चाहिँ जति पनि हाम्रो बितेर जानुभएको पितृहरू
पितृहरू
अँ,
उहाँहरूलाई राखेको हुन्छौँ र हाम्रो भगवान् चाहिँ उहाँहरू नै हो भनेपछि त हामी मरेकै मान्छेलाई पुकार्छ नि त है, त्यस्तो छ।
ए, अँ,
फेरि हाम्रो चाहिँ चुलामा राख्दाखेरि पनि कस्तोलाई राख्ने कस्तोलाई नराख्ने त्यस्तोहरू छ।
अँ,
अब 50-60 पुगेर काटेको राम्रोसँगले मृत्यु भएकोलाई चाहिँ हामी पितृमा गन्ती गर्छ, तर त्यहाँदेखिको उँधोको चाहिँ बित्नु भएकोलाई चाहिँ फेरि हामी तिन चुलामा राख्दैन।
अँ, ए,
प्लस हाम्रो चोटपटक लागेको है, नराम्रो गतिविधिमा मरण भएकोलाई पनि हाम्रो तिन चुलामा राख्दैन।
उम्,
उहाँहरूको लागि चाहिँ वासुरी यो फुलबारी यो सिकुवाहरूमा राख्छौँ। अझै त्यहाँ पनि उहाँहरू मान्नु भएन भने चाहिँ सिलिचुङ भन्छ नि, चुङ, त्यो डाँडा काँडातिर हिमाल पर्वततिर राख्ने गर्छौँ।
ए,
त्यो चाहिँ फेरि यो हामी माङपा माङमाद्वारा नै गर्छौँ क्या त, त्यस्तो छ।
उम्,
राख्ने काम उहाँहरूबाटै हुन्छ।
अन्त हाम्रो राईहरूको चाहिँ अब म एउटा माङमा भएर पनि मलाई अचम्म लागेको चाहिँ के हो भन्नुहोस् न, मान्छे त मरेर बितेर जानुभयो, तर आफै अब यस्तो लाग्छ कि आफैलाई अचम्मको पावर शक्ति चाहिँ पुर्खाहरूले दिनुभएको क्या हो।
हजुर। अँ,
अब हाम्रो जातिमा चाहिँ के हुन्छ भने चाहिँ मरेर त जानुभयो नि मान्छे, तर उहाँलाई के कुरामा चित्त बुझेको छैन, उहाँको सरसामान कहाँ लुकाएको पो छ कि, उहाँलाई केमा चित्त बुझेको छैन कि, उहाँलाई के पो खानु मन छ कि भन्ने एउटा उयसमा चाहिँ हामीलाई चिन्ता राखेको हुन्छ नि, जुन चाहिँ बाटो लाउने।
उम्, अँ, अँ, हजुर।
त्यति बेला चाहिँ यति साह्रो अब हामीलाई चाहिँ हाम्रो पुर्खाहरूले ज्ञान दिनुभएको रहेछ, मरेको मान्छेको आत्मालाई हामीले हाम्रो शरीरमा लाउनु सक्ने के त।
उम्,
त्यसपछि चाहिँ अन्त अब कति मान्छेले चाहिँ मैले यो किन भन्दैछु भन्दा चाहिँ कति मान्छेले चाहिँ नाटक गरेको, ह्या बिच्चाको त्यो रुको बित्थामा रुएको बित्थामा हाँसेको भन्नुहुन्छ, आत्मा चढाइसकेपछि रुन्छ पनि नि त। तर त्यो चाहिँ किन रुन्छ भन्दाखेरि त आएर उसको परिवारलाई हेर्छ, परिवारलाई छोडेर जानुको मायाले रुन्छ नि त, होइन, रुन्छ नि त। त्यहाँदेखिको अब त्यो त अब नर्मली रुयो करायो त्यो लु आफै गर्यो भन्दाखेरि पनि भयो। तर एउटा कुरा चाहिँ के भयो, जस्तो मलाई आफूले काम गरेको अनुसारै आफूले त्यो कुराहरू गरिसक्दा चाहिँ आफै छक्कै परेको चाहिँ के भन्दाखेरि चाहिँ अब त्यो मरेको मान्छेको घरमा म कहिले गएको छुइनँ, त्यस्तोसम्म भएको, कहिले गएको छुइनँ, उहाँहरूलाई म कहिले चिन्दिनँ।
हजुर। उम्,
तर के अरे तर के हुन्छ भने चाहिँ अब मरेको मान्छे जिउमा लगाइसकेपछि उसको नाम, उसको बुढी, उसको आमा, उसको छोरा, उसको छोरी सबै चिन्छ है, आवाज पनि त्यस्तो बाहिर राख्दै गर।
अँ, आवाज पनि त्यही आउँछ, त्यही भोइस आउँछ। उम्,
त्यसपछि चाहिँ त्यहाँदेखि फेरि के हुन्छ, उसले राखेको सामानहरू पनि निकालेको नि त, उसले राखेको सामानहरू है,
उम्, अँ, कसरी अँ,
नदेख्ने ठाउँमा कुना कुनामा हुन्छ।
कुनामा उसको घडी अरे, उसको सुनको औँठी अरे, उसको पैसा अरे, त्यस्तो अब त्योहरू हुँदाखेरि चाहिँ आफै म आफै छक्कै पर्छु कि अब यति साह्रो हाम्रो राईहरूमा अब यो किरावामा चाहिँ थिएछ क्या, उहिलेदेखि थियो र नै चाहिँ अहिले
अँ, उम्,
त्यो शक्तिहरू।
पनि भइरहेको छ नि त शक्ति चाहिँ।
हजुर।
अब यति साह्रो शक्ति हुँदो रहेछ भन्ने लाग्छ है। नर्मली चाहिँ कोही बेला मलाई यस्तो लाग्छ कि होइन म त कि मेरोमा केही ज्ञानै छैन जस्तो होइन, तर त्यो काम गर्दै गएपछि त्यो त्योहरू हुँदाखेरि चाहिँ फेरि आफैलाई आफै छक्कै पर्छु कि कसरी हो भन्ने खालको होइन। त्यस्तो छ हाम्रो चाहिँ अब त्यति साह्रो शक्ति। अब हाम्रो मुन्दुममा भनौँ न, हाम्रो चाहिँ मुन्दुम भन्छ, मुन्दुममा चाहिँ यति साह्रो पावर, यति साह्रो ज्ञान है छ।
हजुर।
अब अहिले त म नर्मली मान्छेकै उसमा बसिरहेको छु, तर जब त्यो मुन्दुम गर्नु थाल्छु, जब मेरो माङहरू, मेरो माङ भनेर बुझ्नै हुन्छ है, माङहरू मैले ल्याउँछु मेरो शरीरमा,
उम्,
पावर नर्मली आगोमा टेक्दाखेरि कति पोल्छ खुट्टामा भन्नुहोस् त, तर चिन्ता गर्दाखेरि आगोमा त्यो उफ्रिँदा पनि त्यो खुट्टा केही हुँदैन भने कति चाहिँ होला अझै
त्यही त त्यही त त्यही त। अँ,
हो त। अब हामीले पहिला मेरामा बिरामी हुँदाखेरि है चुलामा राखेर उम्लेको पानीले यसो गरेर झ्याम झ्याम दिन्छ हो।
शक्ति। हजुर, त्यो त अहिले पनि छ नि।
अहिले पनि हान्दाखेरि
अँ,
हजुर, पोल्दैन।
आमालाई सोद्धाखेरि पोल्दैन भन्छ, त्यस्तो
उम्,
अब त्यो हजुर, त्यो कुरा पनि अहिले म पनि गर्छु।
तातो भने किन त्यो बेला शक्तिले मारेको हुन्छ त। अँ अँ
कतिपयको जिउहरू झार्नु अब नराम्रो अप्ठ्यारो कुराहरू झार्नु पर्दाखेरि त्यही उम्लेको पानी, सेउली हाम्रो कटुस र अम्लिसोको पत्ता डुबाएर, त्यस्तो उम्लेको पानी डुबाएर त्यो पानी यसो गर्दा पनि हामीलाई पोल्दैन।
अँ उम्लेको पानी अँ
त्यो कुराले हामीले
अँ,
पोल्दैन।
झारिदिन्छौँ। त्यस्तो त्यो आफै छक्कै पर्छु म।
त्यो चाहिँ दैवी शक्ति हुँदो रहेछ भने त्यो शक्तिले उसले अब मारिदिन्छ त्यो पोल्नेहरू।
हुँदो रहेछ लाग्छ, अब हुँदो रहेछ, मारिदिन्छ। नभने त नर्मली त्यसै केही नगरिकन त पोल्छ नि त।
त्यही त।
ज्ञान दिन्छ, उठ्यो लेख्यो, उठ्यो लेख्यो, त्यस्तो मात्रै हो। हाम्रो चाहिँ खाता किताब, खाता र डट पेनको काम चाहिँ त्यतिमा मात्रै हो, नत्र भने हाम्रो चाहिँ छैन कुनै किताब, मुन्दुमको कुनै किताब छैन।
उम्,
हुन त अहिले अब छाप्दैछ मान्छेहरूले, कतिपय मान्छेहरूले मुन्दुम बिर्सिन्छ, मुन्दुम मासिन्छ भन्दै लाटा बुद्धि क्या हो।
अँ
कति हाम्रो राईहरू त लाटा पनि छ त, लाटा बुद्धिमा छाप्छ। तर त्यो मेरो हिसाबमा चाहिँ तर त्यो नछापेको राम्रो, किनभने हाम्रो चाहिँ यो माङपा माङमा चाहिँ के हुन्छ भनेदेखि चाहिँ पुस्ता पुस्तामा आइरहने कुरा, बाजेहरूमा थियो भने नात पनातमा आउँछै आउँछ नि त। अब म अहिले छु, पछि मेरो नात पनातमा आउँछै आउँछ है, नत्र भने मेरो भाइहरूको, म पछि मरिगएपछि पनि मेरो भाइहरूको छोराछोरी जो पनि छ नाता मतेना उनीहरूमा आउँछ नि त, आउँछै आउँछ।
अँ एउटा न एउटा संरक्षण।
हजुर, यो पुस्ता पुस्तामा स्टेप बाई स्टेप आइबस्ने कुरा,
उम्,
पछ्याउने हो नि त हाम्रो त।
पछ्याउने कुरा, अनि यसरी नै फेरि ज्ञान पनि पाउने कुरा हो नि त, आफै ज्ञान त्यस्तो हो।
अँ
तर कतिले चाहिँ अहिले लेख्नुपर्छ, मलाई कतिले भनेको है तपाईँको मुन्दुम लेखौँ भनेर, मैले नमान्दाखेरि चाहिँ माङमा कप्टी गरेर अन्त आफूसँगै लगेर जाने भन्नुहुन्छ। म मान्छेमा मर्छु त, तर भोलिको दिन मेरो नात पनातले त त्यो त खोजिदिँदा त हुन्छ हुन्छ नि त जसरी हुन्छ।
त्यो राखिदिएको छु ल।
हुन्छ, के गरौँ हामी?
तपाईँको इच्छा हो, म त
अब नलागौँ
लागौँ ल,
ल आज घुम्दा घुम्दा पनि आयौँ, तपाईँहरूसँग धेरै बातचित पनि गरिएन होइन।
कुरा पनि अब हामी नजाने पनि अब तपाईँले अलिअलि जानेको सिकाइदिनु भयो
सबले बताइदिनु भयो।
अँ
होइन।
म पनि
अहिले यसको संरक्षण चाहिँ कसले गर्छ?
कमिटी छ नि, यो चाहिँ यहाँनिर राई संस्था छ,
कमिटी
अँ
राई संस्थाकै अब यो कुनै सरकारको चाहिँ उयो होइन, बनाउँदाखेरि पहिला अब उहाँले हेल्प गर्नुभएको थियो अरे, तर अहिले चाहिँ यहाँ संस्थाले चलाउँछ, अब संस्थाकै प्रपर्टी भनौँ न होइन।
अँ
ए संस्थाले नै हो नि,
हजुर, संस्थाले चलाउनुहुन्छ। र मलाई पनि नेपाल अब आफू इन्डियाको भए पनि नेपाली हो होइन, मलाई नि एकपल्ट अब
अँ नेपाली भाषी हो।
नेपाल टेक्नु मन छ, आउँछु
होइन आउनै पर्छ।
पर्छ पर्छ,
कुनै दिन। अब त्यही हो, अब साल्पा सिलिचुङ जाने इच्छा छ, मामा सुम्निमा पापा पारुहाङको इच्छा भयो भने त म आइपुग्छु। तपाईँहरूको जग्गा नआइपुगे पनि तर म नेपाल चाहिँ आइपुग्छु।
आउनुपर्छ, आउनुपर्छ, आउनुपर्छ।
नेपाल चाहिँ आइपुग्छु होइन। त्यो साल्पा सिलिचुङ चाहिँ तपाईँ मस्ट आउनै पर्छ।
चाहिँ
तपाईँ चाहिँ तपाईँ
आउँछु हजुर,
तपाईँलाई थाहा छ साल्पा
एउटा
धेरै टाढा पनि छैन धरान।
सिलेजुङ जान्छ,
हजुर थाहा भयो मलाई अस्ति हाम्रो
टाढो छैन तर अलिकति समय,
चखेवाबाट जान्छ,
अँ
हजुर
अब हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलिकति समय मिल्दैन, प्लस तपाईँको अब म त त्यहाँ चिन्दिनँ
मुद्दुम मार्ग भन्दैन हो, त्यो
हो त्यो
बाटोघाटो है, त्यसले गर्दाखेरि अलिक साथीहरू पनि पाउँदिनँ, त्यसले गर्दा मात्रै रोकिएको। म अस्ति आउने थिएँ,
कुनै एउटा चिन्ने एउटा गाइड चाहिँ लिएर आउँदा सजिलो हुन्छ क्या।
हजुर, अस्ति म आउनेवाला थिएँ कति मार्च अप्रिलमा, फेरि मैले गाइडै पाइनँ। अब साल्पा सिलिचुङ गएको भनेर लाटाबाट हिँडेको हिँडेको गरेर त भएन,
भएन।
अँ
कताबाट कहाँ पुग्ने हो कता त्यो त याद हुनु पऱ्यो नि त। हुन त अब हराउनु त हराइँदैन होला, आफ्नै
अँ
चलाउँदैन। तपाईँले जस्तो अहिले बोल्दै गर्दा तपाईँको जस्तो अब फेसबुकहरूमा तपाईँ अहिले इन्स्टाग्रामहरूमा तपाईँ रिलेटेड हुनुहुन्छ नि त नेपालको मान्छेसँग होइन, त्यहाँ पनि अब त्यो जुन तपाईँहरूले अहिले यहाँ गरिराख्नु भएको छ उहाँ मान्छेहरूसँग चाहिँ कन्ट्याक्ट गरेर तपाईँलाई मजाले तपाईँ मस्ट तपाईँ त्यहाँ जानैपर्छ।
नेपाली
त्यहाँ चाहिँ साल्पा सिलिचुङ अस्ति भर्खरै साल्पा सिलिचुङबाट चाहिँ त्यो त्यहाँको चाहिँ ढुङ्गा र उयो गरेर चाहिँ अहिले यो धरानमा चाहिँ हजुर ढुङ्गा होइन त्यहाँको लिएर चाहिँ अहिले तपाईँको जुन धरानको माथि डाँडामा चाहिँ तपाईँको यो जुन पारुहाङ सुङ्नीमा चाहिँ
जानु। ढुङ्गाको वाबुक बनाएको छ है। हजुर
हल्का
संरचना चाहिँ बन्नु लागि चाहिँ सुरुवात त्यहाँ चाहिँ भएको छ।
अनि के भने हामीले साल्पा सिलिचुङमा जुन चाहिँ अहिले अभियानहरू चलिरहेको छ त्यसमा त हामी इन्डियाबाट कालिम्पोङ दार्जिलिङहरूबाट पनि धेरै सहयोग गरेको छौँ।
हजुर हो सही हो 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 हो
अनि मूलघरे कान्छासँग म एड पनि छु, वाट्सएप ग्रुपमा पनि छ, फेसबुकको ग्रुपमा पनि छ, हामी सबै सुनिरहेको हुन्छौँ हो।
हजुर हजुर
अनि तपाईँहरूको पेजको यहाँ भनिराख्नुहोस् त नाम, म नि हेरौँ न।
हजुर हजुर ए सबिन नेवाङ काठको मजाको बनाएको है।
सबिन।
यहाँ चाहिँ के रहेछ हौ, नारवा कारङ कुरुङहरू सबै चुला होला यो त। हो भकारी रहेछ कि हाम्रो होइन, थुन्सीहरू सबै यो त्यही हो मेन चाहिँ होइन, रिलेटेड गरेर गरेको चाहिँ। माथि त्यो हामीले जुन जुन चराहरू मान्छौँ नि त्यो चराहरूको आकृतिहरू।
यो काराङकुरुङ भन्ने त पहिला देख्थ्यौँ हौ हामीले, काराङकुरुङ आयो काको भर्सी लोक भन्थ्यो नि त गीतमा होइन, यसरी लाइने जान्थ्यो कि हाम्रो पाहाडमा मसिनो हुँदाखेरि देख्थ्यौँ, लोप भयो हौ अहिले त आउँदैन।
हो काराङपुरमा हजुर हजुर हो काराङपुर।
गिद्ध आउँथ्यो पहिला पहिला,
अब अनि मामालाई कस्तो लाग्यो त यहाँ आएर ठक्क गर्दाखेरि त?
गिद्ध सिद्ध पनि छैन ठिकै छ सर, राम्रो छ नि।
यो ठाउँ राम्रो लाग्यो होइन?
हाम्रो अब धर्म संस्कार हो,
ओ यो चाहिँ आउनुपर्छ हो, त्यही कारणले गर्दा यहाँबाट देख्दाखेरि चाहिँ
अब धर्म संस्कार व्यवहार गर्नुपर्छ सबै।
ए यही त हो नि होइन?
अब गर्नेले गरेकोलाई हामीले त्यसलाई मान्यता गर्नु पऱ्यो, प्राथमिकता दिनु पऱ्यो, मान्नु पऱ्यो।
मान्ने त गर्नु पऱ्यो। हो यहाँबाट देख्छ लास्ट चाहिँ हामी यहाँ पनि आइपुग्यौँ। यो काठको घर चाहिँ सही लाग्यो। यो उता हाम्रो रुङमाङहरूले पनि खतरा बनाएको छ है। हुरुक्क भयो नि, हुरुक्क भयो नि साइला भन्दै आमा उता तल भोकले सालक्क भइसक्यो। आज त्यही कारणले भात सात नखाएको कारण यो चोखो आउनुपर्छ भनेर भनेको। यहाँ खाएर भातको लादी बोकेर आउने नि यो एकदम पवित्र भयो।
त्यही बनाएको छ है, त्यही भनेको यहाँ हाम्रो
त्यही भनेको छ मलाई। खाना साना बन्द यो सब गरेर
कसलाई चाहिँ लागेको छैन
हो, यो सबै गरेर गर्दाखेरि यहाँ चाहिँ एउटा फोटो खिचिदिनु सान्दै तपाईँलाई। मामा तपाईँकोबाट एउटा फोटो हाम्रो यहाँ हानिदिनुहोस् लु। यहाँ त सबैको एक हजुर अब त्यहाँको हलङ्ग छ। हजुर छ त, के छैन त त्यहाँ भाइ। ए हुन्छ हुन्छ ल वाबु गिल्छ है।
माथि बारदलीबाट चाहिँ हेर्दैछ है।
चिनाले पनि मान्ने चाहिँ फेरि ढुङ्गै है, फेरि चाइनिजले पनि फेरि खारिने खारिने हो, खारिने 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 बाटो चाहिँ तलतिरै खारिने। उ यहाँ छेउमा तोङ्बा छ, आउनु
ए
तोङ्बा सानो तोङ्बा यहाँ एउटा चिनो त लानै पर्छ। खारिने हो, दिएको रहेछ के को खाने अब त्यहाँ खाने।
त्यो तुम्बा त के हो, खाने हो? डेकोरेसन हो? होइन होइन, चाखबाट राखिदिएको
खारिने हो, खारिने
खारिने खारिने खारिने।
खारिने हो। एउटा सानो यो त लानुपर्छ नभए मार्छ फेरि। यो त खाने भनेर मामाले भन्दै हुनुहुन्थ्यो।
यिनीहरूको
यो चाहिँ सानो चाहिँ लानुपर्छ, यो खारिने भनेर। यो कति भन्नुभयो?
80।
80। यो चाहिँ
यिनीहरू चाहिँ 100।
100। मामाले एउटा लानुपर्छ यो है। यो तिनवटा दिनु नि त ल, एउटै साइजको तिनवटा दिनुहोस् त।
एउटै साइजको लिनु न, यिनीहरू यो हो, यो हो,
यो साइजको होइन, यो साइजको, यो सानो, त्यो साह्रै सानो भयो।
र
त्यहाँ गएर पनि एउटा ल्याएन भने त मार्छ नि पो। एउटा खारिने अलिक राम्रो दिनुहोस्।
हुन्छ ल,
दुईवटा भयो।
यो काकु।
त्यो त ठुलो
होइन त्यो ठिकै छ।
ठिक छ, धेरै खायो भने मार्छ फेरि।
ठुलो।
खारिने गरेर फेरि।
कहाँबाट आउनु भएको तपाईँहरू?
हामी धरानबाट।
धरानबाट।
हजुर
धरान त यति बेला पुरा गरम छ होला है?
अब ठिकै ठिकै,
तपाईँहरू चाहिँ कहाँसम्म पुग्नु भएको थियो बाबु?
ठिकै, तर तपाईँहरूलाई त त्यति गरम हुँदैन।
गर्मी नै हुन्छ नि हामीलाई पनि।
हो।
हजुर गर्मी नै हुन्छ।
हामीलाई पनि गर्मी हुन्छ नि, तर तपाईँहरू जुन जाडोबाट गर्मीमा जाने जति हुन्छ नि त्यति चाहिँ हुँदैन।
के राई हो तपाईँहरू?
म चाहिँ राणा सम्पाङ, मेरो मिस्टर चाहिँ दोबालिसा चामलिङ।
ए चामलिङ, उहाँ पनि चामलिङै फेरि, चामलिङ चाहिँ फेरि।
ए राणा साम्पाङ।
तपाईँ चाहिँ?
बोकिम बुट्टाङ।
ए चामलिङै हो,
बुट्टाङ हो, बोकिम बान्तावा।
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 ए बोकी।
ए बोकिम। ए
ल यति चाहिँ पुरा यहाँ बनाएर आएर चाहिँ खुसी लाग्यो। ऊ त्यहाँ हाम्रो बसिरहेको रहेछ दाजुभाइहरू। ऊ त्यहाँ माथि हेर्नु त टाउको माथि हाम्रै दाजुभाइ बसिरहेको रहेछ।
बारुला रहेछ।
मामा म गर्छु, मामा
राख्नुहोस् न उहाँ।
यता गर्छु म।
जहिले दिन्छु भनेर।
खोइदिनुहोस्।
सङ्ग्रहालय त ठुलो बनाएको छ नि हौ यहाँ, ठुलो छ नि हौ सङ्ग्रहालय, अझै राख्नु सामान राख्नुपर्ने ठाउँहरू रहेछ क्या।
हजुर हजुर, यो त एउटा गौरव, एउटा इतिहास, एउटा हो नि हो।
अझै सकेकै छैन सामानहरू भराएर चाहिँ राईले उहिले उहिलेदेखिको खोज्दा आएको है
त्यही त सामान।
हो त, हुन्छ धन्यवाद है।
के नि।
फेरि भेटौँला, अब हामी लाग्यौँ त अब हाम्रो यात्रा लिएर।
हुन्छ। हुन्छ।
Bye bye. यहाँको अब एउटा चिनो भनेपछि मेमोरी हो। जहिले किन त्यो सामान लगेको भन्दा मलेसियाबाट पनि मैले लगेको छु एउटा ठुलो, किनभने मेमोरी भइरहेको छ जहिले हो। सबै अब दर्शन भइवरी होइन। यो चाहिँ तपाईँको सालबासीले जुन गरेको जस्तै है, यो पनि एउटा सिक्किमको हो, यतै हो, त्यहाँबाट पनि झर्छ, यताबाट झरौँ न त, आउनु यताबाट झरौँ।
त्यहाँबाट जाने बाटो
हजुर
कहिले खाउँ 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 यार।
अल्छी लागेन माथि
कहाँ म यहाँ घुमिनँ, उता रेस्टुरेन्ट पुगेँ, देख्दिनँ, कता कता कत्रो कत्रो गेस्ट हाउस रहेछ यो।
भित्र
माथि
खै हाम्रो भाइ, ए ओ भाइ तल बसिरहेछ।
यहाँ बसिरहेको होइन, के हो कता छ खाजा खाने
हजुर
भाइ बोर भयो होला है।
ए हाम्रो भाइ, अँ
अब यस्तोको व्यवस्था चाहिँ कहाँ छ त्यो लैजाउँ।
खाजा खाने ठाउँतिर लैजाउँ त।
जाउँ अब खाजा खाने ठाउँतिर। त्यो कुकुर त्यहीँ बसेको त, गयो भने त गयो नि त हौ त्यो त फेरि।
ढुङ्गा छ नि
अँ मुख्यामको फुसुवा होइन,
के यहाँ सरले हो।
अँ
चामलिङले यति गरेछ।
बाटो पवन चामलिङको स्थान हो।
पवन चामलिङको पालामा रहेछ, 2006मा रहेछ नि त यो, आजभन्दा 20 वर्ष अगाडि नै ओपनिङ।
अँ फर्किनु त सान्दालाई कस्तो भयो नि,
एकदम राम्रो नि हो यार, धेरै कुरा अब जान्नु सिक्नु पनि पायो है।
दामी लाग्यो? अँ
जस उसँग बसेर गफ भयो मजाले आधा घन्टा 40 मिनटसम्म।
दोहोरो कुरा हो नि त होइन,
दोहोरो कुरा होइन, उसलाई कसरी कसरी धमिने उत्पत्ति भयो उसले सबै कुरा भने नि हो, प्रश्न बताएर। अब यसरी बताउँदैन नि।
बताउँदैन।
तर अब यो विदेशमा चाहिँ सबै फर्का एक भएर।
अँ।